गल्ती गरेको छ भने रबि लामिछानेले सजाय पाओस्, यदि गल्ती गरेको छैन भने होइन, यो जुन ट्रिटमेन्ट गरिरहेको छ रबि लामिछानेलाई, यो चाहिँ गलत हो क्या। रबि लामिछानेभन्दा ठुल्ठुला घटना घटाएका, काण्ड मचाएका मान्छेहरू त यहाँ ओपन खुलेआम हिँडिरहेछन् त, तरुनी घुमाएर अथवा नाठोहरू घुमाएर। रबि लामिछाने मात्रै हो त, अरू खै त भनेको छ नि, त्यो चिज सही हो क्या। 1 किलो गोलभेडाको 200 रुपियाँ, यो कुन देशमा छौँ हामी, यो कुन युगमा छौँ? रबि लामिछाने चाँडोभन्दा चाँडो छुटोस्। एमालेकै मान्छेहरू पनि मुछ्या छ भन्छन्, काङ्ग्रेसका छ भन्छन्, राप्रपाकै एकजना को महिला उहाँ पनि छ भन्छ।
ऋषिकेश पोखरेल हुनुहुन्छ,
भनेपछि होइन, सबैलाई कारवाही गरौँ न। गिरिबन्दीको कुरा आइरहेको हुन्छ, लौडाकाण्डको कुरा आइरहेको हुन्छ, नक्कली भुटानी शरणार्थी बाल मन्दिरका जग्गा बेचेर खाइरहेछन्, बालुवाटार बेचेर खाइरहेछन्, हामी जनतालाई नै बेचेर खाइरहेछन्।
नक्कली भुटानी शरणार्थीको कुरा छ।
जहाँ तै महँगी महँगी महँगी, करमाथि कर, करमाथि कर, करमाथि कर थप्या थपै छ। जीविराई यो संसारमा छ कि छैन? पहिलो कुरो यो हो क्या। अहिले जसले उसलाई थुना छ रबि लामिछानेलाई, त्यही मान्छेहरूलाई होइन कैयौँ यत्रो काण्ड छ नि त, त्यहाँ थुनाउनु पर्दैन थियो। उसलाई अहिले रबि लामिछानेलाई जसले थुनाइरहेछ, पावरमा छ, उनीहरूको पनि त विभिन्न काण्डहरू छ नि त।
अब रबि लामिछानेको यति बेला रिहाईको लागि काठमाडौँमा ठुला ठुला आन्दोलनहरू भइरहेका छन् दिन प्रतिदिन। आज मात्रै बालुवाटार घेर्ने कार्यक्रम थियो। उक्त कार्यक्रममा सहभागी रासपाका 51 जनालाई प्रहरीले पक्राउ गर्यो। के भन्नुहुन्छ तपाईँ?
हाम्रो नेपाली फिल्ममा 51 दिन मनाउने भन्ने एउटा चलन हुन्थ्यो होइन। आज चाहिँ रासोपाका 51 जना नेताहरूलाई समाएर उहाँले नै एउटा रेकर्ड राख्नुभयो होला। अब यो रबि लामिछानेको कुरामा म के भन्छु भने होइन, रबि लामिछाने मात्रै यो देशको भ्रष्टाचारी हो त, ठुलो भ्रष्टाचारी होइन। रबि लामिछाने मात्रै यो देशकोलाई बिगार्ने, भत्काउने, नाच्ने रबि लामिछाने मात्रै हो त। अहिलेको यो नेपालमा जुन परिस्थिति देखिरहेछ, रबि लामिछानेमाथि जुन व्यवहार गरिएको छ नि, रबि लामिछाने बाहेक यो देशको दुश्मन कोही पनि छैन जस्तो यो व्यवहार भइरहेछ क्या। किनभने पोखरामा पनि हेरेँ होइन, र त्यहाँ कैयौँ बिचमा के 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 कुराकानी आइरहन्छ नि मिडिया, मैले त मिडिया हेरेर थाहा पाइरहेको होइन। कहिले यो भयो भन्छ, कहिले ऊ भयो भन्छ, कहिले उता लाने भन्छ, कहिले कता लाने भन्छ, कहिले बुटोल लाने भन्छ, कहिले कता भन्छ होइन। अनि त्यो यस्तो माहौल बनाइरहेछ कि यो देशको एक नम्बरको सबैभन्दा ठुलो दुश्मन नै रबि लामिछाने भन्ने जुन एउटा भ्रम छर्न खोजिरहेछ नि, त्यो त होइन क्या।
देशभरिको सहकारीको पैसा नै रबि लामिछानेले खाए जस्तो भइरहेछ यहाँ।
यदि रबि लामिछानेले खाछ भने ओके, उसलाई नि कारबाही हुनुपर्छ। रबि लामिछाने मात्रै त्यो पहिला भनेको जस्तो भगवान् होइन, खाओ भने त्यसको सजाय पाउनै पर्छ। तर होइन, यहाँ त अर्बौँ रुपियाँको कुरा छ नि,
काङ्ग्रेसकै धनराज गुरुङको 16 करोडको कुरा आइरहेछ।
त्यो छ। यो सबै गर्दा त कति 87-88 अरबको कुरा छ यहाँ होइन। सबैलाई कारबाही गर्नु पर्यो क्या। यदि रविले गरे भने रविलाई पनि कारबाही गरौँ, तर अरू मान्छेहरू खै त? एमालेकै मान्छेहरू पनि मुछ्या छ भन्छन्, काङ्ग्रेसका छ भन्छन्, राप्रपाकै एकजना को महिला उहाँ पनि छ भन्छ।
ऋषिकेश पोखरेल हुनुहुन्छ,
भनेपछि होइन, सबैलाई कारबाही गरौँ न, तर रबि लामिछानेलाई मात्रै किन यत्रो खेदो भन्ने मेरो एउटा धारणा हो। गल्ती गर्छ नि जसले पनि सजाय पाउनुपर्छ। तर यहाँ यो सहकारी केस त भइहाल्यो, सहकारी ठगियो होइन, गिरिबन्दीको कुरा आइरहेको हुन्छ, लौडाकाण्डको कुरा आइरहेको हुन्छ, नक्कली भुटानी शरणार्थी बाल मन्दिरका जग्गा बेचेर खाइरहेछन्, बालुवाटार बेचेर खाइरहेछन्, हामी जनतालाई नै बेचेर खाइरहेछन्।
नक्कली भुटानी शरणार्थीको कुरा छ।
जहाँ तै महँगी महँगी महँगी, करमाथि कर, करमाथि कर, करमाथि कर थप्या थपै छ, तिनीहरूलाई त कारबाही हुँदैन त।
आज मात्रै म ठ्याक्कै कुरा गरिहाल्छु तपाईँलाई, आज मात्रै गोलभेडाको मूल्य चाहिँ 200 छ जय सर।
अनि
किसानले 10 रुपियाँ पनि पाउँदैन, तर आज बजारमा हामीले किन्दाखेरि 200 रुपियाँ।
त्यस्ता काला बजारीहरूलाई ठेलौँ न जेलमा होइन। काला म त्यो भन्दैछु, भ्रष्टाचारी, काला बजारी।
गृहमन्त्री र रमेश लेखक हुनुहुन्छ काङ्ग्रेसको, भनिदिनुहोस् आज मिडियाबाट।
रमेश लेखकजी गृहमन्त्री भनेर उहाँहरूकै गृहमन्त्रीलाई मात्र होइन, म प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, केपी ओलीजीलाई, उहाँले यो महँगीमा किन यो कन्ट्रोल नगरे? र अन्य यो विपक्षी पार्टीहरू हुन्छ नि, प्रतिपक्ष पार्टीहरू, उनीहरू चाहिँ यो महँगीको विरुद्धमा किन आन्दोलन नगरे क्या?
आज मासुभन्दा तरकारी महँगो भयो, जनताको अवस्था यो छ।
महँगो छ, अनि यो त खानेकुराको औषधि त्यस्तै छ। एउटा कुनै पनि सरकारी हस्पिटलमा यो साधारण नागरिक जचाउन जाओस् होइन, 6 महिना पालो आउँदैन। मैले भोगेको छु त्यस्तो कुरा। कुनैलाई होइन अपरचट परेर आइसियु खोज्न गयो सरकारी हस्पिटलमा, प्राइभेटमा हामीले पैसा तिर्न सक्दैनौँ, सरकारीमा गयो भने होइन कुनै पनि हस्पिटलमा आइसियु खाली नै हुँदैन क्या। मैले धेरैचोटि अन्तर्वार्तामा यो कुरा भनिसकेको छु क्या, कैयौँचोटि म आफैलाई परेको छ। जब अनि माथिल्लो लेभलबाट फोन गर्न लाग्यो, त्यही हस्पिटलमा फेरि होइन आइसियु खाली हुन्छ फेरि 1 घन्टाको भित्रमा। 1 घन्टा अगाडि एउटा मान्छे मर्न लागिरहेछ, म आफै लिएर गइरहेको छु, म र एउटा निशान भन्ने एउटा पत्रकार भाइ थियो होइन, हामी दुईजना एउटा सिकिस्त मर्न लागेको बिरामी लिएर गयौँ वीर हस्पिटलमा, आइसियु छैन भन्छ, अर्को हस्पिटलमा आइसियु छैन भन्छ। केही सिप नलागेपछि होइन एकजनालाई फोन गर्न लगाएँ मैले, फोन गर्न लगाएपछि होइन त्यही हस्पिटलमा, वीर हस्पिटलमा आइसियु खाली भयो फेरि रातारात एकैछिनमा।
एकैछिनमा
यस्तो नि यो तरिका हो छैन।
पावर छैन भने त त्यही मान्छे मरेर
त्यो जुन मैले घटना घटाएँ त्यो मैले आफैले पनि भ्रष्टाचार गरेर भन्छु कि म त, किन मैले पनि पावर लाएँ नि त, पावर तर मैले कुन सिचुएसनमा लगाएँ भने कहीँ नपाएपछि के प्राइभेट हस्पिटलमा लग्यो, लाखौँ खर्च हुन्छ। जो मान्छे चिकित्सा बिरामी थियो उसँग त्यत्रो खर्च गर्ने क्षमता थिएन। मैले निशानलाई सोधेँ कति छ त पैसा भन्दा उसले भने मसँग त 100 रुपियाँ छ भन्छ। ल मसँग थियो अलिअलि, मसँग कति 40-50 हजार कति थियो, सिद्धिसकेको थियो। त्यो नपुगेर मैले एउटा सिलौटो भन्ने एउटा रेस्टुरेन्ट छ, राति 3 बजी आएर अर्को 10 कि 20 हजार साबुन मारेर लिएर गएँ। सरकारी हस्पिटलमा के अरे 1-1.5 लाख खर्च भयो भने चाहिँ होइन, प्राइभेटमा गयो भए त्यही बिरामीलाई होइन केही नभए पनि 15-20 लाखको बिल आउँथ्यो के। यस्तो छ यो हो, ती यस्तालाई कारवाही गर्नु पऱ्यो नि। त्यो हस्पिटलको कुनै पनि हस्पिटलको को हो त्यो प्रमुख के भन्छ त्यसलाई, डिन भन्छ क्या अरे, तिनीहरूलाई कारवाही हुनुपर्छ के। सर्वसाधारणले के उपचार समेत गर्न नपाउने, शिक्षा समेत लिन नपाउने, शिक्षा स्वास्थ्य रोजगार भनेको त मान्छेको बेसिक निड्स हो नि त, त्यही छैन यो नेपालमा। यो बारेमा कसैले कुरा उठाउँदैनन्। यो बारेमा आन्दोलन गरौँ न, सबैजना जनता घर घरबाट उत्रिन्छन् क्या।
जीबी राईले पक्राउ गर्ने आन्दोलन गरौँ।
जीबी राई हो त मेन
आज जीबी राई त यी ठुला ठुला नेताहरू काङ्ग्रेस एमाले नै लुकाएको छ भनेर रबि लामिछानेले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको।
म रबि लामिछानेले भनोस्, चाहे जोसुकै कवि लामिछानेले भनोस्, कसैको कुरा पत्याउनेवाला छैन। मलाई जीबी राई चाहिँ होइन कि चाहिँ त्यो एकचोटि जेल परेको थियो नि हाम्रो दिल्ली राम खनाल, जीबी राई मान्छे नै छैन भन्दा थियो नि उसले। एउटा के उयो दिल्ली राम खनालले भने जस्तै हुनसक्छ, जीबी राई यो संसारमा छ कि छैन, पहिलो कुरो यो हो क्या।
त्यो चाहिँ पत्ता लगाउनु पर्ने भयो।
पहिलो कुरो यो भन्छ नि मान्छे बुढापाकाले कि लाज देखा कि सास देखा भन्छ नि, यहाँ न लाज न सास के। दिल्लीराम खनालले भनेको कुरो म अहिले झलझल्ती सम्झिरहेको छु क्या। जीबी राई कोही मलेसिया छ भन्छ, कोही दुबई छ भन्छ, कोही नेपालमै छ भन्छ, छ चाहिँ कहाँ त क्या। अनि एउटा रबि लामिछानेको एउटा मुख्य गल्ती यही हो क्या, ऊ गृहमन्त्री दुईचोटि बन्यो, त्यही बेला समावेश हुँदैन थियो, पावर थियो त त्यो बेलामा होइन। अहिले जसले उसलाई थुनाएको छ रबि लामिछानेलाई, त्यही मान्छेहरूलाई होइन कैयौँ यत्रो काण्ड छ नि त, त्यहाँ थुनाउनु पर्दैन थियो उसलाई। अहिले रबि लामिछानेलाई जसले थुनाइरहेछ, पावरमा छ, उनीहरूको पनि त विभिन्न काण्डहरू छ नि त। त्यो काण्डमा रबि लामिछानेले गृहमन्त्री हुँदाखेरि होइन एकचोटि न दुई दुई पटक गृहमन्त्री हुँदा नि उसले नसमाउनु नै रबि लामिछानेको गल्ती हो क्या। होइन भने रबि लामिछाने मात्र यो देशको दुश्मन त होइन, रबि लामिछाने मात्र यो खनिनु जरुरी छैन क्या। जस्तै आज 51जना समायो भन्यो होइन, भोलि अझ 100जना समाउला, पर्सि 1000जना समाउला होइन, यसरी यो हुँदैन क्या। यदि होइन गल्ती गरेको छ भने रबि लामिछानेले सजाय पाओस्, यदि गल्ती गरेको छैन भने होइन यो जुन ट्रिटमेन्ट गरिरहेको छ रबि लामिछानेलाई यो चाहिँ गलत हो क्या। किनभने यो रबि लामिछानेभन्दा ठुल्ठुला घटना घटाएका काण्ड मचाएका मान्छेहरू त यहाँ ओपन खुलियाम हिँडिरहेछन् त, तरुनी घुमाएर अथवा नाठोहरू घुमाएर, केटीले पनि गरेका छन् केटाहरूले पनि गरेका छन् क्या।
तिनीहरूलाई खोइ त पक्राउ गरे,
खै रबि लामिछाने मात्र हो भने के। अनि भने नि रबि लामिछानेलाई दुई दुई पटक चान्स पाएको क्या। पहिला पनि मैले भनेको थिएँ उसको पद खोसिने बेलामा होइन, पद फेरि बहाली हुँदा नि भनेको थिएँ, खोसिने बेला नि भनेको थिएँ होइन। भगवान्ले दोहोऱ्याएर यति छोटो समयमा दोस्रो चान्स दिएको छ रबि लामिछानेजी, यो पालि गरेर देखाउनुहोस् भनेको थिएँ। हाम्रो कुरा यत्रो सुन्थ्यो र त्यही दुःख पाइरहेछ। भक्का भक भ्रष्टाचारीहरूलाई थुन्दै जनताले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरेको आश त यही त हो। नयाँ मान्छे आएछ,
जेल हाल्न खोज्दै थिए रविले, तर सरकार ढल्दियो 24 घन्टाभित्र।
4 महिना थियो, 4 महिनामा
बेचन झालाई पक्राउ गरेको देख्नुभयो नि तपाईँले?
देख्यो, तर के चाहिँ गर्यो त भनेर, के चाहिँ गर्यो क्या?
24 घन्टा नबित्दै सरकार ढल्यो।
पक्राउ गर्नु त हाम्रो कान्तिपुरका साउलाई पनि त पक्राउ गरे हो त, कृष्णबहादुर मरालले गरे हो त। सबै के अरे करुणा रे ऊ रे के अरे हस्पिटलमा गरेर राख्यो नि त, 5 स्टार हस्पिटलमा त्यहाँ गएर राख्ने त मलाई पनि लगेर राख्यो हुन्छ। 5 स्टार हस्पिटल हो त्यहाँ, ट्रिटमेन्ट पनि भइरहन्छ, आनन्द रिल्याक्स एसीमा।
तर रबि त अहिले जेलमै बसिरहेछन् है, हस्पिटलमा बसिरहेछन् रवि।
रवि लामिछानेले एउटा एकदमै त्यो दुई दुईचोटि गृहमन्त्री बन्दाखेरि नौटङ्की नगरेर पक्का पक्क जनताको आश गरेको काम गर्दा भए होइन अहिले यो सिचुएसन आउँदैन थियो। पहिला पत्रकार भएर चितवनमा जब समात्यो नि अल नेपाल उत्रेको थियो के, तर अहिले किन त आफ्नै कार्यकर्ताहरूलाई समेत होइन मासु भात र पैसा दिएर ल्याउनु परिरहेछ त? यो कारण उहाँ आफै हो के। अब उहाँ चाँडोभन्दा चाँडो छुटोस् र छुटेर यदि कुनै दिन फेरि उहाँले पद पाउनुभयो भने होइन केही न केही गर्नु पऱ्यो क्या रबि लामिछानेजी। अहिले पनि जनता कोही पनि तपाईँको साथमा आउँदैनन्। जुन अहिले जति पनि जनताहरू निस्किरहेको छ नि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने आवाज उठाइदिइरहनु भएको छ नि त।
एउटा मलाई अहिले उठाइरहेको आवाज चाहिँ के मन परिरहेको छ भने होइन, रबि लामिछाने मात्रै हो त अरू खै त भनेको छ नि, त्यो चिज सही हो क्या। रबि लामिछानेलाई किन थुनिस् भनेर आन्दोलन गर्ने होइन क्या। रबिलाई यदि गल्ती छ भने समाउने, तर रबिभन्दा ठुल्ठुला अपराधीहरू, भ्रष्टाचारीहरू होइन, काला बजारीहरू हाम्रो नेपालमा खुले आम हिँडिरहेछन्, यिनीहरूलाई पनि समाउनु पऱ्यो भनेर त्यो आन्दोलन गर्नु पऱ्यो। त्यसमा तिमी हामी सबै जान्छौँ क्या, हामी त्यो चिज चाहियो क्या। तर यहाँ अनि अझ मलाई यो केसमा एउटा चिज एकदमै दुःख लागिरहेछ, पुलिसहरूलाई एकदम मुछ्न खोजिरहेछ नि, पुलिसहरूले दुर्व्यवहार गर्यो त भन्यो, त्यो भन्ने चिज होइन।
अदालतमा त भन्यो भन्ने कुरा आइरहेछ,
यो सबै मैले केही मान्छेहरूलाई सोधेको थिएँ यो सबै पब्लिसिटी स्टन्ट हो क्या, बिचरा बनाउनु यो चिज गर्नुहुन्न। रबि लामिछाने बिचरा जेलभित्र परिरहेछ, यो भयो भने होइन अलिअलि सफ्ट कर्नर भएका जनता नि भड्किन्छन् के। मलाई कतिले भनेको छ कति नाटक गरे यार यिनीहरूले, कति नाटक गरे भन्छ क्या। एउटा कुनै पनि पुलिसको एउटा साधारण प्रहरीको एउटा सरकारी कर्मचारीले होइन, जे पनि भूतपूर्व गृहमन्त्री हो नि, उप प्रधानमन्त्री हो नि, भूतपूर्व एउटा सिङ्गो पार्टीको सभापति हो नि, चौथो पार्टीको, कुन चाहिँ पुलिसको दिमाग बिग्रिया होला र ओए त ते ऊ रकापान राकापान कसले भन्ला, पुलिसहरूलाई चाहिँ डर हुँदैन। अनि यस्तो चिजहरू ल्याएर होइन यो सेन्टिमेन्टल ब्ल्याकमेल गर्न खोज्ने, यो गर्न खोज्ने चाहिँ गर्नु हुँदैन। रासोपाका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूको आन्दोलनमा जुन आवाज उठाइरहेको छ नि ठिक छ,
तपाईँको पनि समर्थन छ त्यसमा।
समर्थन छ, किनभने होइन रबि मात्रै यो देशको भ्रष्टाचारी होइन क्या, ऊ त नयाँ माछा हो, साना माछा हो, ठुल्ठुला माछालाई समाउनु पऱ्यो क्या। यो चिज ल्याउनुहोस् आन्दोलनमा होइन, भोलिदेखि होइन पुरा नेपाल पहिला जसरी चितवनमा रबि लामिछानेको सपोर्टमा उत्रेको थियो नि, त्योभन्दा बढी उत्रिन्छ क्या। एउटा एजेन्डा चाहियो नि, खालि रबि लामिछानेलाई किन थुनिस् छोड भनेर भएन नि त। यदि गल्ती गरेको छ भने
महँगीको विषयमा पनि कुराकानी उठाउनु पर्यो।
त्यही भन्दैछु, जनताको बारेमा बोल्नु पऱ्यो क्या। रबि लामिछानेलाई किन थुनिस्, यसलाई छोड। आन्दोलन गरे भरमा कुनै कोही यदि अपराधी हो भने त कोही पनि छुट्दैन नि त, छोड्नु पनि हुँदैन। यदि अपराधी हो नि, अपराध गरेको छ भने होइन, रबि लामिछाने गृहमन्त्री मात्र होइन, प्रधानमन्त्री केपी ओलीलाई पनि थुन्न सक्नु पऱ्यो क्या। त्यो चिज मुद्दा उठाउनु पऱ्यो अब रासोपाले। त्यसपछि सारा जनता आउँछन्। अहिले तिमी आफैले भन्यौ 1 किलो गोलभेडाको 200 रुपियाँ, यो कुन देशमा छौँ हामी, यो कुन युगमा छौँ होइन?
किसानले फेरि 10 रुपियाँ मात्रै पाउँछ है फेरि,
पाउँदैन, किसानहरूले पाउने नै होइन क्या। ऊ अस्ति ज्ञानेन्द्र शाही नभए भए जुम्लाका सबै स्याउहरू कुहिएर जानेवाला थियो। हामी नेपाली नि त्यस्तै, फेरि विदेशीहरूको त्यो सुई हाला स्याउ, औषधि हाला स्याउ चाहिँ मजाले पैसा तिरेर खान्छौँ, जुम्लाको ओरिजिनल स्याउ खाँदैनौँ फेरि। तर ज्ञानेन्द्र शाहीले अनेकौँ गरेर होइन जुम्लाको खै कति करोडको स्याउ बेच्यो अरे, त्यो बेच्यो भन्दाखेरि होइन ज्ञानेन्द्र शाहीलाई म धन्यवाद दिन चाहन्छु।
60-65 करोडको
मलाई मनपर्ने नेतामध्येमा एउटा ज्ञानेन्द्र शाही पनि पर्छ क्या। रबि लामिछाने नै हो, रबि लामिछाने र रासोपाको लागि त तिमीहरूलाई थाहा छ मैले लाखौँ खर्च गरायो पब्लिसिटीको लागि पहिला 79को चुनावमा। तर होइन यसो हेर्छु केही गरेकै देख्दिनँ। अब गर्नु पऱ्यो क्या। अब रासोपाका कार्यकर्ताले के गर्नु पऱ्यो भने यो महँगीको बारेमा नि मुद्दा उठाउनु पऱ्यो क्या। रबि त छँदैछ, रबिलाई जुन व्यवहार गरिरहेछ त्यो गलत हो, एकदमै गलत हो, तर इन्भेस्टिगेसन चाहिँ गर्न पाउँछ। तर जुन रबि मात्र यो भ्रष्टाचारको सबैभन्दा ठुलो माछा नै रबि हो भनेर जुन नेताहरूले देखाउन खोजिरहेको छ नि त्यो चाहिँ होइन। रबिभन्दा ठुल्ठुला भ्रष्टाचारीहरू होइन, ठुल्ठुला अपराधीहरू खुले आम हिँडिरहेछ, यिनीहरूको विरोध गर्नु पऱ्यो।
देशमा मन्त्री भएको छन्।
अनि रासोपाका जति पनि कार्यकर्ता नेताहरू हुनुहुन्छ नि, उहाँले महँगीको विरोध गरे खै तपाईँहरूसँग पो पैसा छ, जनताहरूसँग पैसा छैन, रोजगार पनि छैन, महँगीको पनि विरोध गर्नु पऱ्यो। र रबि लामिछाने त छँदैछ। त्यही भएर म के भन्न चाहन्छु भने जति बोले नि त्यही हो, हाम्रो कुरा कसले नै सुन्ने हो र होइन। रबि लामिछाने चाँडोभन्दा चाँडो छुटोस् यदि उहाँले अपराध गर्नुभएको छैन भने होइन। किनभने अब अपराध गरेको हो भने छुट्नै पर्छ म भन्दिनँ, तर उहाँ निर्दोष हो भने होइन उहाँलाई यसरी त अल्झाएर राखिरहनु भएन क्या।
जीबी राईले पनि छिटो ल्याइयोस् नेपाल।
जीबी राईलाई खै कसले ल्याउँछ मलाई थाहा छैन। यदि जीबी राई यो संसारमा छ भने होइन कुनै दिन आएर मन्त्री नै बन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। नेपालमा होइन,
किन मन्त्री बन्ने सम्भावना देख्नुहुन्छ जीबी राईको तपाईँले?
नेपालमा नेता मन्त्रीहरू, यो नेताहरू राजनीतिक पार्टीका मान्छेहरू को के छन् मलाई पनि राम्रोसँग थाहा छ के होइन। गुन्डाहरू यहाँ मन्त्री बनिरहेछन्, डनहरू मन्त्री बनिरहेछन्, ठगहरू मन्त्री बनिरहेछन्, त्यो सबै थाहा छ नि हामीलाई। यदि जीबी राई छ भने होइन हेर्दै जानुहोस्, यहाँ त करोड जो छ पैसा छ त्यसै हो नि यो। कुन चाहिँ पार्टीमा गएर झ्याम्म के अरे पैसा बुझाइदिन्छ त्यो पार्टीको उसलाई टिकट पनि दिन्छ, यहाँ त सांसदको टिकट पनि बिक्री हुन्छ, समानुपातिकमा नै लिन सकिन्छ, चुनाव उठाउन सकिन्छ, जे गर्न पनि सकिन्छ क्या।
समानुपातिकबाट लिन पनि सकिन्छ।
अनि त्यो कारणले गर्दाखेरि होइन यो नेपालमा हामीले बोलेर हुनेवाला केही पनि छैन होइन। त्यही पनि एउटा कसैले सुन्ला कि भन्ने एउटा कुरा हो होइन।
रबि लामिछाने चाहिँ निर्दोष छ भने चाँडोभन्दा चाँडो छुटोस् र अब आइन्दा रबि लामिछाने र राजसभा सरकारमा पुग्यो भने सकेसम्म जाँदै नजानुहोस्। तर पहिला त दुईचोटि जानुभयो भने स्पष्ट जनताले देख्ने गरी काम गरिदिनुहोस्। रबि लामिछाने र
अहिले पनि खुलेर प्रशंसा गर्न सजिलो हुन्छ हामीलाई।
रबि पत्रकार हुँदा जति हामी खुलेर प्रशंसा गर्थ्यौँ नि, अहिले मै गर्न सक्दिनँ क्या म।
तितो तर यथार्थ सुन्दाखेरि तितो सुनिन्छ तर यथार्थ
अझ सुनिन्छ। मैले यही चिज भने न्युमा मलाई होइन कैयौँ राजसभाका कार्यकर्ताहरूले होइन कमेन्टमा मैले चिनेको छु कि फेसबुकमा युट्युबमा होइन कैयौँ कमेन्ट गरेर, तर म सत्य बोलेँ। रबि लामिछाने आफै भन्छ त, मेरो प्रशंसा गर्ने होइन, मेरो आलोचना गर्ने हो, मैले के गल्ती गरे हो गल्ती औँलाइदिने हो भन्छ नि त। म त यो यो भइरहेछ है भनेर भन्थेँ नि, म पनि त उनीहरूको नजिकै मान्छे हो, मेरा पनि कैयौँ साथीहरू त्यही पार्टीमा छ राजसभामा, तर सबै मसँग होइन यत्तिकै टेढिए क्या, किन टेढिए भने पछि आएर थाहा पाएँ कि मसँग किन टेढिएर रहेछ भनेर। त्यो चिज गर्नुहुन्न क्या, आलोचना गर भन्ने, आलोचना गर्दाखेरि अनि साइबर सेना खनाउनु त भएन नि त, साइबर स्याल साला साइबर कुकुरहरू। अनि अब त्यही हो, अन्त्यमा म के भन्छु भने रबि लामिछाने निर्दोष हो भने चाँडोभन्दा चाँडै छुटोस्। रबि लामिछानेलाई एकदम भ्रष्टाचारको ठुलो माछा बनाउन नखोजोस् नेताहरूले। र अब यदि सरकारमा जाने हो भने चाहिँ रबि लामिछानेले होइन जुन जनताले खोजेर तपाईँहरूलाई पठाएको छ होइन त्यो चिज गर्नुहोस् क्या। तपाईँलाई त दुईचोटि मौका पायो, अझ 84सम्ममा अर्को तेस्रो मौका पाउन पनि सकिन्छ होइन, पायो भने चाहिँ होइन च्याप्प समाउँदै जेल हाल्दै क्या।
ठुला माछालाई च्याप्प समाउँदै जेल हाल्ने।
त्यो गर्दा पनि अहिले होइन नेपाल उल्टिन्थ्यो, नेपाल बाहिर जति पनि विदेशमा नेपालीहरू छन् नि सबै प्लेनको टिकट काटेर नेपाल आउँथ्यो अहिले। पहिला चितवनमा रबि लामिछाने पर्दाखेरि होइन कैयौँ मेरो साथीहरू विदेशबाट आएको छन् नि नेपालमा। चितवनमा आन्दोलनमा एकजना मान्छे पनि बढाउँछु भनेर कैयौँ मान्छेहरू विदेशबाट आएको छ क्या त्यो बेलामा। अहिले पनि त्यही हुन्छ, तर गर्नु पर्यो होइन, त्यही हो।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। रबि लामिछाने चाँडोभन्दा चाँडो छुटोस्, निर्दोष छ भने, अब अपराध नै गरेको हो भने जेलमा जाकोस्, यही भन्न चाहन्छु। धन्यवाद।